दिलाउन चाहन्छ, तपाईहरुको मत खेर जान दिने छैन। 5 वर्षमै तपाईहरुलाई आशाको दियो बाल्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आशाको दियो बाल्ने छ। त्यति मात्रै गर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले 36 वर्षसम्म यो मुलुकलाई लुटेर बसेकाहरूको अब फाइल पनि खोल्नेछ, भ्रष्टाचारको फाइल पनि खोल्नेछ, हिसाब किताब राख्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिसाब किताब गर्नेछ। पुराना पार्टीहरूले हामीलाई के गरेका छन्, यो मुलुकमा के के गरेका छन्, कसरी उनीहरू बने, मुलुक डुब्यो, त्यसको हिसाब किताब खोज्नेछ। तपाईहरुको बल र साथ भयो भने, तपाईहरुको साथ भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले हिसाब किताब खोज्नेछ। त्यसैले म भन्छु, यहाँहरूलाई अनुरोध गर्छु, यो अवसर नगुमाऊ, यो परिवर्तनको अवसर नगुमाऊ। इतिहासले दिएको यो परिवर्तनको अवसरलाई कसैले गुमायो भने त्यसले भोलि पछुताउनु पर्नेछ। त्यसैले तपाईहरुले घरमा बस्दा आफ्नो जीवन चलाउँदा मेरो जीवन चलेकै छ, भएकै छ, जसलाई दिए पनि उयो भने नठान्नुहोस्। जसलाई दिए पनि उयो त यिनीहरूले बनाएका कुरा हो। हिजो यिनीहरूलाई पटक पटक बनाइदिए दिँदा पनि सधैँ हामीलाई भाषण गरे, हामीलाई शासन गरे, कुशासन गरे। त्यसैले यिनीहरूको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो। यो पार्टी इमान्दारहरूको पार्टी हो, यो सुशासनको पक्षमा उभिने पार्टी हो, यो जनताको पक्षमा उभिने पार्टी हो, यो मुलुकको पक्षमा उभिने पार्टी हो। यो पार्टीले तपाईँ हाम्रो जीवनलाई परिवर्तन गर्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यसैले म यहाँलाई अनुरोध गर्न चाहन्छु, आउने फागुन 21 गते हुने निर्वाचनमा आफूले दिने मतलाई सामान्य नसम्झिनुहोस्। यो मुलुक तपाईँको मतसँग यो मुलुकको भविष्य जोडिएको छ, भविष्य जोडिएको छ। यो मुलुकलाई अन्धकारतर्फ लाने कसैलाई अधिकार छैन। त्यसैले तपाईँहरूलाई यो मुलुकलाई उज्यालोतर्फ लाने तपाईँको मत ठिक ठाउँमा हाल्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा हाल्नुहोस्। मुलुक बन्यो भने हामी सबै बन्छौँ, मुलुक बनेन भने तपाईँको जस्तै महल भए पनि त्यो महलको कुनै अर्थ छैन, तपाईँको जस्तै जीवन भए पनि त्यो जीवनको केही अर्थ छैन। मुलुक बन्नु पर्यो। मुलुक सङ्कटमा छ, मुलुकलाई बचाउनु पर्ने छ। मुलुकमा भ्रष्टाचार व्याप्त छ, मुलुकमा अस्थिरता छ, ठुला ठुला पार्टीहरूले मुलुक लुटेका छन्। त्यसैले यो विरुद्ध तपाईँहरू उभिनु जरुरी छ। यो उभिने कुरामा तपाईँ हामी एक साथमा उभ्यौँ, एउटा शक्ति बनेर उभ्यौँ। जनताको शक्तिसँग सबै शक्तिहरू परास्त हुन्छन्, यो कुरा कहिले नभुल्नुहोस्। तपाईँ हामी एक ठाउँमा उभ्यौँ भने जस्तो सुकै हाम्रा दुश्मनलाई पनि हामी पराजित गर्न सक्छौँ, हामी पराजित गर्न सक्छौँ। पराजित गरेर हामीले विजयको यात्रालाई अगाडि लैजान सक्छौँ, पराजित गरेर हामीले विजयको यात्रालाई अगाडि लैजान सक्छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यहाँ व्यापार गर्दा गर्दै, व्यवसाय गर्दा गर्दै पनि तपाईँहरूले सुनिराख्नु भएको छ, यसलाई राम्रोसँग ध्यान दिनुहोला। तपाईँहरूका खानेपानीका समस्या, तपाईँका स्वास्थ्यका समस्या, मुलुकको शिक्षाको समस्या, रोजगारीको समस्या।